तपाईको खबर हाम्रो खबर।
देशको खबर, खबर सबैको खबर।
अब दृश्य संसारमा।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलौँ।
संवैधानिक राज संस्था सनातन पहिचानको हिन्दू अधिराज्य कायम र संहिता खारेजी हुनुपर्ने देश र जनताको हितमा लागू हुने गरी राज संस्था स्थापना गर्नको निमित्त राष्ट्रिय शक्ति नेपालको अध्यक्ष केशरबहादुर विष्टको अध्यक्षतामा विभिन्न संस्थाका अभियन्ताहरू एकबद्ध भई राज संस्था स्थापना गर्न शान्तिपूर्ण आन्दोलन गर्नको लागि मूल कार्य समिति बैठक बसेको छ। देशको अवस्था परिवर्तन गर्नका लागि ठाउँ ठाउँ गाउँ गाउँबाट जनताहरू जागरुक भइसकेका छन्। देशमा राजा ल्याउने हो भन्ने आवाज गुन्जिसकेको छ। अब रोकेर रोकिने छैन, छेकेर छेक्ने सक्ने छैन। आम जनताहरूको यही भनाइ छ।
अहिले देशमा भएको जुन विद्यमान परिस्थिति छ, एउटा युवाले देशै छाड्नुपर्ने स्थिति है। अब जसरी भ्रष्टाचार बढिरहेको छ, जसरी चाहिँ युवाहरूलाई चाहिँ निरुत्साहित वातावरण गरिएछ, व्यवसाय गर्न दिए भइरहेको छैन है, आर्थिक रूपमा देशदेखि लिएर सम्पूर्ण चिजहरू टाँट पल्टिरहेछ। यसमा चाहिँ हामी युवाहरू साह्रै नै चाहिँ निराशै छौँ। वास्तवमा भन्यो भने पुरै निराश छौँ है। हामीले धेरै नै एक्सपेक्टेसन गरिरहेका थियौँ। सम्पूर्ण राजावादी शक्तिहरू चाहिँ अझै एकीकृत भइदिनु भयो भने अझै मजा आउँथ्यो है। सम्पूर्ण चाहिँ यहाँको मान्य गुरुवर्गहरू हामीलाई चाहिँ दिशानिर्देश गर्ने सम्पूर्णहरू चाहिँ एकजुट भइदिए हुन्थ्यो। यो अन्यलको वातावरणमा हामी युवाहरूले काम गर्न अत्याधिक अप्ठ्यारो भएको छ। ब्याङ्कले ब्याजदर बढाउँदाखेरि सबैलाई अप्ठ्यारो परेको छ। अहिले ब्याङ्कले लोन दिन नसक्ने, कुनै पनि मान्छेले कारोबार गर्न नसक्ने, ब्याङ्कले फ्लो पनि दिन नसक्ने स्थितिमा व्यवसायहरू युवाहरूले ऋण लिन पनि नसक्ने स्थिति र बरु केही गर्दिनँ भनेर देश छाड्ने स्थितिमा। बरु हिजोसम्म त मलेसिया दुबई जान्थे हाम्रा दाजुभाइहरू र आउँथे, अहिले त युरोप जान लाग्छ नि तपाईँको पिआर लिएर है। त्यो पिआर लिने मान्छे आउँदै आउँदैन, देशप्रतिको माया पनि रहेन। यो कस्तो खालको व्यवस्था हो जुनले देशलाई नै माया गर्न नसक्ने र देश छाडेर जानुपर्ने वातावरण क्रिएट गरेको छ नि? यो कुन व्यवस्था हो खै मैले त जान्दिनँ है। त्यो व्यवस्था भओस् न जहाँ सम्पूर्ण विदेशीका एनआरएन दाजुभाइहरू या विदेशमा रहनुभएका हाम्रा सम्पूर्णहरू नेपाल भन्दै आउनु परोस् न, आफ्नो देशप्रतिको गौरवमान भोस्। आज नेपाल भनेर पासपोर्टले देखाउँदाखेरि उता जा उता जा भन्ने स्थिति आइसक्यो है। विदेशीले हामीलाई गन्दै गन्दैन हेर्ने नि, हामी एउटा युनिभर्सिटीको मान्छेले हामीलाई हेर्न लाग्यो, योभन्दा के भन्नु है। हाम्रो छात्रहरू सुरक्षित रहेनन्, हाम्रो विद्यार्थीहरू सुरक्षित रहेनन्। हाम्रो विद्यार्थीहरू यहाँ पढ्न नपाएर कि भारत जानु पर्यो कि विदेश जानु पर्यो। पढ्ने वातावरण छैन भने के गणतन्त्रले दियो? अनि यो स्वयंको चुनाव भन्नुहुन्छ, पढ्नुहोस् न, पढेर क्वालिटी खालको एजुकेसन आए पो हुन्छ र। नपढ्ने जति यहाँ सबै छ है, पढ्ने जति विदेश जाने त्यो पनि उतै बलीकृत हुने या चाहिँ उतै विदेशिनु पर्ने भनेपछि के हो, कुन खालको व्यवस्था हो? मैले चाहिँ यो बुझिनँ। र जति पनि राजावादीहरू साथीभाइहरू हुनुहुन्छ या एउटा अभिभावकत्व लिन खोज्दै हुनुहुन्छ, हेड अफ the state हुनुभएको हुन्छ, उहाँले पनि गम्भीर रूपमा लिएर यो विद्यमान परिस्थितिहरूलाई सम्पूर्णलाई एक बनाएर र सम्पूर्ण जुन अग्रजहरू हुनुहुन्छ हाम्रो सिनियर चाहिँ दिशानिर्देश गर्ने राज्यका सत्तामा हिजो जो जे हुनुभएको थियो उहाँहरूले पनि क्यालकुलेसन गर्नुपर्ने अनि अहिलेको वस्तुगत स्थिति यो छ, फलाम यसरी तातिरहेको छ, यो तातेको बेलामा हानेर पो अगाडि जाउँ, भोलि आफ्नो आफ्नो कुराहरू, आफ्नो आफ्नो जिम्मेवारीहरू, आफ्नो आफ्नो काबिलियतहरू पो गर्ने हो र। अहिले चाहिँ आफ्नो आफ्नो चाहिँ स्वार्थको कुरा गरिसकेपछि हामी युवाहरू त निरुत्साहित भइयो नि। अनि यो बिचमा त अरूहरूले खेलिदिन्छ, अरूहरूले चाहिँ पोलिटिक्स गर्छ, उनीहरूले डिभाइड एन्ड रुल गर्छ। भनिसकेपछि कस्तो स्थिति आयो भने न आर्ट अफ वारबाट न एउटा शक्ति बलियो छ न अर्को बलियो छ। यो दुइटा त भाइ फुटे गहर लुटे, फेरि विदेशीहरूले चाल खेल्ने हो कि है। यसमा दुइटै हाम्रो आन्तरिक शक्ति अझै जसले परिवर्तन खोजिरहनु छ उहाँहरूले महसुस गर्नु पर्यो है। विद्रोही हो भने त विद्रोह गर्न आएको हो भने त त्यही अनुसारले रूपरेखामा जानु पर्यो नि। अहिलेबाट चाहिँ आफ्नो बार्गेनिङ कुराहरू, आफ्ना इच्छाहरू अहिले व्यक्ति गरेर त्यसले त लामो लडाइँ गर्नु छ भने त्यसलाई त दिँदैन।
ग्रेजुअल्ली ग्रेजुअल्ली गर्नुहोस्। पहिला एक सिँढी 1000 माइल चढ्न छ भने पहिला एक सिँढी त राम्रोसँग जानु, दाहिने चाल्ने कि देब्रे चाल्ने भनेर हुन्छ र? पहिला कदम चाल्ने हो, जसले आँट्यो उसले जाने हो। यो तातो अवस्थामा कसैले पनि आँट्न नसक्ने भनेपछि त, बिँडो तातो बेला हान्न नसक्ने भनेपछि त यो त भएन। न यो हाम्रो राजावादी राजा रुचाउने शक्तिहरूको भयो, न अभियन्ताहरूको भयो, न ऊहरू भयो। हामी युवाहरू कता के गर्ने? मेरो तर्क यही हो।
युवा शक्तिले गर्दा राज संस्था ढल्यो, अहिले आएर गणतन्त्र स्थापना गर्यो। युवाहरूले चाहिँ के अपेक्षा गरेको थियो? अब राज संस्था ल्याउनको लागि कस्तो अपेक्षा राख्नु भएको छ?
हेर्नुहोस्, हिजो युवाहरू मर्न र मार्न किन तयार थिए भने त्यो विद्यमान परिस्थितिका विरुद्धमा मर्न र मार्न तयार थिए। तर आज के भयो, मर्न र मार्न तयार हुँदै गर्दा सम्पूर्ण लडाकुलाई अयोग्य लडाकु भनेर ऊ त्यहीँ रह्यो र युवा जुन जोस जाँगर थियो उसले त व्यवसाय गर्ने नसक्ने, आफ्नो रचना गर्न नसक्ने, आफ्नो खुबी देखाउन नसक्ने है। त्यो खुबी देखाउन, त्यो रचना गर्न, त्यो आर्थिक विकास गर्नको निम्ति हामीले हिजो महेन्द्र सरकारले जसरी चाहिँ विकास गर्नुभएको थियो त्यस्तो खालको अवधारणा हामीले एक्सपेक्टेसन हो, अबको राज संस्था आयो भने यसरी जाओस् भन्नेमा हाम्रो रह्यो। तर मूल कारण जब गणतन्त्र आउँदै गर्दा मुलुकमा आमूल परिवर्तन हुन्छ भन्ने भनियो भनाइयो है, गाउँ गाउँमा गइयो मुलुक आमूल परिवर्तन हुन्छ, यो आमूल परिवर्तनले मुलुकलाई सिङ्गापुर बनाउँछ, मुलुकलाई स्विजरल्यान्ड बनाउँछ भन्ने त्यो दिवा त्यो सपना देखाइयो। तर यथार्थमा त नेपालै बनेन नि त। नेपाल झन् पोभर्टीको झन् पोभर्टीमा गयो अनि विकास भयो, तर त्यो विनाश खालको विकास भएर त त्यसले त अर्थ राख्दैन। विकास त यस्तो हुनु पर्यो कि रचनात्मक विकास हुनु पर्यो, चेतनामा विकास हुनु पर्यो, उसको आर्थिक स्तरमा विकास हुनु पर्यो, उसको राजनीतिक अन्डरस्ट्यान्डिङ एकदम स्ट्रङली विकास हुनु पर्यो। त्यो पो हो र विकास। मानवको विकास भनेको त खुसी हुनु पर्यो नि। आज कोही पनि खुसी छैन। नेपाललाई नेपाल जस्तो बनाउन एउटा स्ट्राटेजिक डाइनामिक भिजन भएको, बोलीमा एकदम कमान्डिङ हिँडेपछि त्यो रोड म्यापमा मात्र स्पिडमा हिँड्नुपर्ने र हामी असंलग्न परराष्ट्र नीतिमा हिँड्नुपर्ने, हाम्रा छरछिमेक सबैलाई ब्यालेन्स गरेर हिँड्नुपर्ने। सबभन्दा मेन कमजोरी अहिले हाम्रो कुटनीतिमा एकदमै कमजोर छौँ हामी है। राजनीति गर्नलाई एकदमै कुटनीति एकदम अहम हुन्छ। हिजो यदुनाथ खनालहरूजी हुनुहुन्थ्यो र पो हाम्रो नेपालको राजनीति स्ट्रङ थियो, कुटनीति स्ट्रङ थियो। आज त कुटनीति एकदमै कमजोर छ। त्यो कुटनीति कमजोर हुँदाखेरि आजको शासकलाई पनि महसुस छ कि ऊ कमजोर छ भनेर। ऊ विदेश भ्रमणमा जाँदा त उसले सम्मान पाएको छैन। बरु त्योभन्दा त हिजो हाम्रो हेड अफ the state चाहिँ राजा ज्ञानेन्द्र भुटानमा जानुभयो, उहाँले त्यो सरसम्मान पाउनुभयो। हामीले खोजेको सरसम्मान हो, आत्मसम्मान हो, आफ्नो स्वाभिमान हो। स्वाभिमानभन्दा ठुलो केही हुन्न हजुर। गरिबै रहोस्, Mahendra rules in a poor country with a happy people भनिन्थ्यो। जनता खुसी हुनु पऱ्यो भने आज भुटान किन खुसी छ भन्दा, किन समृद्ध छ भन्दा ऊ खुसी छ, त्यो राष्ट्र खुसी हुनु पऱ्यो नि। र आज वर्ल्ड वाइड युवाहरू नै बेखुसी, त्यो संस्थापति चाहे न्युजिल्यान्डमा चाहिँ पार्लियामेन्टमा आउनुभएको छ, चाहे भारतकै कुरा गरौँ, यो नेपालको कुरा गरौँ, युवाहरूमा चाहिँ एक किसिमको यो जेनेरेसन जीमा अलिकति चेन्ज खोजिरहेको छ। उसले परम्परागत शक्तिलाई होइन आफ्नो नयाँपनलाई गराउन चाहन्छ। उसलाई सपनाहरू चाहिँ नेपालको यथार्थमा उसलाई सपना देखाइयो कि 90s को जुन 46को परिवर्तन या 62 63को परिवर्तनपछि स्विजरल्यान्ड र तपाईँको सिङ्गापुरको कुराहरू गरियो, तर नेपालै भुल्यो के। वास्तवमा त नेपालको जुन आज आर्थिक हैसियत, कूटनीति हैसियत सम्पूर्ण आफूले आफै शिर निहुरिने काम गरिसकेपछि यो गणतन्त्रले शिर उचो पो बनाउन सक्नु पर्यो र शिर निहुराउने काम त कुनै पनि व्यवस्था, अवस्था, समस्याले गर्नु हुँदैन। र भोलि राजतन्त्र आए पनि हाम्रो शिर ठाडै रहोस्, हामी हाम्रो स्वाभिमान, हाम्रो गोर्खालीपन आओस्, त्यसमा हाम्रो एक्सपेक्टेसन राजतन्त्रसँग त्यो छ। म यो क्लियर कट हजुर मार्फत सम्पूर्ण श्रोता र दर्शकवृन्दहरूलाई यो कुरा राख्न चाहन्छु।
यो देशमा 1993मा प्रजा परिषद जहाँ इन्डियाबाट खोल्न लगाएर आज नेपालमा यी काङ्ग्रेसहरूले करिब करिब भनिदियो भने काङ्ग्रेसले यो देश खाएको छ। किनभने त्यति उद्योग कल कारखाना सारा काङ्ग्रेस गिरिजा प्रसाद कोइरालाले सिद्ध्यायो, केही बाँकी रहेको शेरबहादुरले। अनि यो महाकाली सन्धि चाहिँ यही केपी ओली र यही गिरिजा प्रसाद के अरे यो शेरबहादुर देउपाले गरे। अब यो सारा देशमा अब शान्ति हुने भयो, यो जनताहरू अब कहीँ भोका रहँदैन नागा रहने भन्ने यो केपी ओली शेरबहादुर। अनि आज देश चाहिँ आज खत्तम बनाएर केही पनि राखेका छैनन्, सब सिद्ध्याए देशमा। आज चाहिँ प्रजातन्त्रको नाममा राजाको वंशनाश गर्न पाइन्छ, प्रजातन्त्रको नाममा मदन भण्डारी मरे, प्रजातन्त्रको नाममा आज देश जनता लुटेर खाएका छन् यिनीहरूले। प्रजातन्त्रको नाममा यो प्रचण्डले बाबुरामले 10 वर्ष धनयुद्ध गरेर सारा बैङ्क स्याङ्क लुटेर जनतालाई भरभर रहेर 14-15 वर्षका मान्छेलाई केटी र केटाहरूलाई बुन्नु कानैमा हालेर जङ्गलमा लिएर यिनलाई बलात्कार गरेर कसै हात खुट्टा कसै खुट्टा भाँचे, सारा संसार यही हो 10 वर्ष युद्ध, यस्तै हुन्छ 10 वर्ष युद्ध। अनि एमाले यो काम प्योर माओवादी यो के अरे कम्युनिस्ट हो, यो त लुटेर खाने हो नि, यो अपराधी हो नि। यी सारा संसार यो सिद्ध्याएर आज प्रतिपक्ष र सत्तापक्ष दुवै मिलेर आज देश लुट्दैछन्। देश आज विदेशीले जे भने खुट्टामा ढोक्ने, हाम्रा राजालाई निकाल्ने, एक राजा निकालेर हजारौँ लाखौँ राजा बनाएर आज गाउँ गाउँबाट हामीलाई लुटेर खाएका छन्। हामी कङ्गाल भइसकेका छौँ, भोका छौँ, नागा छौँ। हामीलाई राजा चाहिन्छ, हाम्रो राजा चाहिन्छ, हामी राजा ल्याएर छोड्छौँ, राजा दरबारमा राखेर छोड्छौँ। 1 2 3 हाम्रो राजा चाहिन्छ। हाम्रो देशमा अरू बाहेक अरू आवश्यक छैन। राज संस्थाको अत्यन्तै जरुरी छ हामीलाई। हामी रोएर मरेर गोली थापेर पनि राजा ल्याउँछौँ। हामी राज संस्थाको अत्यन्तै जरुरी छ, राज संस्थाको अत्यन्तै जरुरी छ, राजा चाहिन्छ। हामी त वीर हौँ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ।
युवाहरू जागेर हाम्रो आफ्नो मौलिक सभ्यतादेखि लिएर सबै कुरा साम दाम दण्ड भेटसहित हामीले आफ्नो धर्म रक्षा, राजा रक्षा, देशको रक्षा गर्न एकजुट हुने बेला आइसकेको छ। कोही पनि विभेद नगरौँ, सबैजना मिलौँ, सबैजना गरौँ, होइन भने हाम्रो देशले एकदम दुःख पाउनेवाला छ। र अहिले हामीलाई भगवान्ले पनि साथ दिएको अवसर छ र हाम्रो ग्रहहरूले पनि साथ दिएको अवसर छ। त्यसअनुसार नै महाराज धीराज सरकार स्वयं अब अहिले मैदानमा उत्रिनु भएको छ भने हामीले महाराज धीराज सरकारलाई स्वयं मैदानमा सघाउने हो र हामी उहाँको लागि ज्यान दान सबै दिन तत्पर सहित यो देशको लागि इतिहास कोर्नमा हामी धेरै मद्दत गर्नेछौँ भनेर हामी प्रण लिनेछौँ। जनताको नासो जनताबाट अब सरकारलाई दिने र हामी अहिले सत्यको साथ भनेर महाराज धीराज सरकारको वक्तव्यको स्वागत गर्दै सम्पूर्ण जनताहरू एक भई सम्पूर्ण जनतालाई अब रगत उम्लिने गरी सडकमा आउन पनि आह्वान गर्दछु। राज संस्था जिन्दाबाद।